जोक पनि गर्नु न।
त्रियुगा माध्यमिक विद्यालयमा अध्ययनरत विक्रम सम्वत 41 सालमा एसएलसी उत्तीर्ण गरेका साथीहरूको यो जमघट कार्यक्रममा हामी छौँ। यो जमघट कार्यक्रममा उपस्थित अत्यन्तै आदरणीय सम्माननीय आदरणीय गुरुहरू, सबै साथीहरू, त्रियुगा मावि गाईघाटका प्रज्यू, सबैमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। अब मैले अघि पनि भने परिचयका क्रममा पेसाले कृषि पेसामा आबद्ध भएर राजनीतिका माध्यमबाट समाजसेवा गर्न सकिन्छ कि भनेर प्रयासरत छु। अहिले बोल्दै जाँदा कहीँ कतै राजनीति भाषा मिसिन सक्छ, त्यसका लागि क्षमा पनि चाहन्छु। म भर्सक यो आज राजनीति जमघट होइन, यहाँ विचारका कुरा वादका कुरा छैनन्। हामी ती साथीहरू 40 वर्षपछि आज भेला भएका छौँ। मलाई उद्घोषक मित्र महेन्द्रजीले स्वागत गर्ने अवसर दिनुभएको छ। सर्वप्रथम त म सबै साथीहरूलाई, आदरणीय गुरुहरूलाई यो बेलुकामा हामी सबै सँगैका ब्याजी भए पनि यो कार्यक्रमलाई आयोजना गर्ने साथीहरूको पहलमा हामी उपस्थित भएका छौँ। सबैलाई स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, नमन गर्न चाहन्छु र स्वागतका साथसाथै ती साथीहरू जसले मेहनत गर्नुभयो कि हामी विभिन्न पेसा व्यवसाय अथवा आफ्नो कर्म खोज्दै जाँदा विभिन्न क्षेत्रमा हामी आबद्ध भइरहन जाँदा हामी सबै साथीहरूको एकै ठाउँमा भेट भएको थिएन। अहिले पनि हामी धेरै साथीहरू एक ठाउँमा भेट हुन सकेनौँ विभिन्न कारणबाट। तर ती साथीहरूले मेहनत गर्नुभयो, सामाजिक सञ्जालका माध्यमबाट, टेलिफोनका माध्यमबाट, व्यक्तिगत भेटघाटका माध्यमबाट जे जति साथीहरू हामी उपस्थित हुन सक्यौँ, यो पनि एउटा गौरवको विषय छ। यसले पनि हामीलाई एउटा ऊर्जा प्राप्त हुनेछ कि हामीले बिर्सिसकेका अनुहारहरूलाई फेरि एकपटक नवीकरण गर्ने मौका पाएका छौँ। अब हामी सबै आफ्नो क्षेत्रमा क्रियाशील नै छौँ। त्यसले गर्दा यो कार्यक्रमलाई गत वर्ष पनि बलदेवजीले मलाई भनिरहनु भएको थियो गरौँ भनेर, विभिन्न कारण सकिएन। योपल्ट अत्यन्तै उल्लासमयका साथ सबै साथीहरूलाई एउटा हौसला प्राप्त हुने र हामी जुन जुन क्षेत्रमा छौँ, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे त्यो सामाजिक क्षेत्रमा, चाहे त्यो निजामती कर्मचारीको क्षेत्रमा, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि हामी क्रियाशील छौँ। हामी एउटै विद्यालयका ब्याजी हौँ, हाम्रो भावना जोडिएको छ, हाम्रो अन्तरात्मा जोडिएको छ। किनभने विद्यालय जीवनकालमा हामी सँगै अध्ययनरत गरेका थियौँ। यो अवसर जुटेको छ, यसका लागि म मेहनत गर्ने सबै साथीहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु। अब हामी बेलुका पनि बस्ने भन्दैछौँ, तर मेरो चाहिँ बाध्यता अलिकति छ कि म बस्छु कि बस्दैन। तथापि पनि मैले अलिकति कुरा अघि महेन्द्रजीले भन्दा भन्दै पढ्न चाहिँ म धेरै अब्बल होइन, मध्यम खालको घोकेर बेसरले पिटी पिटी पछि शङ्कर सरले घोकाई घोकाई पढेर एसएलसी चाहिँ सेकेन्ड डिभिजनले पास गरेको। अब तर अब यो कस्तो भन्दाखेरि म स्वभावले अलिक कम बोल्ने मान्छे, विद्यार्थी कालदेखि पनि घरमा पनि कम बोल्ने। यो राजनीति क्षेत्रमा आउँछु कि आउँदैन म आफूलाई थाहा थिएन र पछिसम्म मलाई अब अहिलेका साथीहरू हुनुहुन्छ हाम्रो, उहाँहरू बरु अब अगाडि हुनुहुन्थ्यो, मलाई राजनीति क्षेत्रमा आउँछु जस्तो मलाई लागेको थिएन। तर जीवनको दौरानमा काम गर्दै जाँदाखेरि अब राजनीति क्षेत्रमा आएँ। राजनीति क्षेत्रमा जुन दिनदेखि मैले आफ्नो जीवनलाई राजनीतिक यात्रामा सामाजिक क्षेत्रमा होमेँ, त्यो दिनदेखि साथीभाइ सबैको माया ममताले राजनीतिक क्षेत्रमा सफलै भएको छु। तसर्थ विचारका दृष्टिकोणले, सिद्धान्तका दृष्टिकोणले जुनसुकै क्षेत्रबाट राजनीतिमा भए पनि सबै साथीहरूले, म पटक पटक निर्वाचनमा लडेको छु, प्रदेश सभामा निर्वाचन लडेँ दुई दुई पटक, सबै साथीहरूले आफ्नो क्षेत्रबाट सहयोग पुर्याउनु भएको छ। विचार फरक हुँदाहुँदै पनि मलाई चाहिँ मतदान गर्नका निम्ति, विजय गराउनका निम्ति जुन प्रेरणा दिनुभएको छ, सहयोग गर्नुभएको छ, त्यो सबैको कारण भनेको 41 सालको सँगैका ब्याजी भएका कारणबाट म सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु। बलदेवजीको हकमा पनि सहयोग भएकै छ, बलदेवजीलाई चित्त दुखाइहाल्नुहुन्छ कि भने होइन। अब बलदेवजी र मेरो अहिलेसम्म अब सबै साथीहरू हुनुहुन्छ राजनीतिमा, तर बलदेवजी र म अलिक बढी राजनीति क्षेत्रमा भएका कारणले पनि, तर उहाँ र मेरो राजनीतिमा भेट भएको छैन, सँगै निर्वाचनमा भेट भएको छैन, मलाई सायद लाग्छ भेट पनि हुँदैन होला। अरू सबै साथीहरूलाई पनि राजनीति क्षेत्रमा सहयोग गर्ने, 41 सालको ब्याजले सहयोग गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। पुनः म एकपटक आदरणीय गुरुहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको शिक्षाले आज हामी सबैलाई यो अवस्थामा ल्याइपुर्याएको छ। तपाईँहरूको उचित शिक्षा दीक्षा र तपाईँहरूको उचित सल्लाह सुझाव अभिभावकीय भूमिकाले आज हामी आफ्नो ठाउँबाट जुन ढङ्गले सफल भएका छौँ, त्यसको लागि पहिलो घर भए पनि दोस्रो घरका आदरणीय गुरुहरूप्रति म फेरि एकपटक नमन गर्न चाहन्छु र सबै साथीहरूलाई यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै अब धेरै कुरा भोलि भरै बस्ने क्रममा पनि हामी अन्तर्क्रिया गर्ने नै छौँ। यति भन्दै यो जति साथीले मेहनत गर्नुभयो त्यो मेहनत गर्ने साथीहरूप्रति पुनः एकपल्ट आभार व्यक्त गर्दै र आफ्नो अत्यन्तै व्यस्त समयलाई पनि अब धेरै हामीसँग सँगै पढेका अब साथीहरू विभिन्न अब आफ्नो कारणले, व्यावहारिक कारणले, वैवाहिक कारणबाट टाढा टाढा पनि जानुभएको छ, तर पनि यसलाई महत्त्व दिएर आउनुभएको छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिँदै सबै साथीहरूप्रति आभार व्यक्त गर्दै पुनः एकपटक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।